र अहिले पछिल्लो अवस्थामा भन्दाखेरि चाहिँ नि जेनजी आन्दोलनले उठाएका जति पनि मुद्दाहरू छन् नि, त्यसलाई संस्थागत गर्ने पात्र भनेको हिमाल शर्मा हो। आवश्यक कानुनहरू बनेका छैनन्, बन्नै दिएको छैन, बनेका छैनन्। शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर हामी लड्यौँ। संवैधानिक हिसाबले चाहिँ नि त्यसमा ग्यारेन्टी गरेका विषयवस्तुहरूलाई अब आवश्यक कानुन निर्माण गर्नको निम्ति म संसदमा जान लागेको। म 10 वर्ष यो बिचमा 10 वर्षमा जेलभित्र बसेँ। सङ्घर्षमा त्यहाँ चाहिँ नि एकदम ठुलो चाहिँ नि एउटा चाहिँ नि भङ्गालहरू चाहिँ छिचोल्दै म यहाँ आएको छु। त्यो जतिसुकै हामी दुःख हैरानी गरे पनि हामीले रेमिटेन्सहरू चाहिँ बाहिर गएर जति पनि युवाहरूले चाहिँ नि होइन रगत पसिना बगाएर यहाँ रेमिटेन्स पठाउनुहुन्छ नि, त्यो चाहिँ नेपालमा यहाँ चाहिँ रहँदै रहँदैन त्यो रेमिटेन्स।
भित्र।
अहिलेको राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ, समकालीन राजनीतिको कुरा गर्नुहुन्छ भने प्रचण्ड कम्युनिटी जस्तो चाहिँ गतिशील नेतृत्व तपाईँले कहीँ पनि देख्न सक्नुहुन्छ। प्रचण्डलाई यदि सरकारबाट चाहिँ गलत तार नफालिन्थ्यो भने त्यति बेला जेनजी आन्दोलन पनि यसरी आउने थिएन। जेनजीहरूका मागहरू चाहिँ मुखरित भइसक्थे। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने नै गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता हिमाल शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद, नमस्ते।
काठमाडौं 6बाट उम्मेदवारी दिनुभएको छ, अर्थात् उठ्नु भएको छ।
हजुर हजुर।
कस्तो हुँदैछ चुनावको तयारी चाहिँ?
चुनावमा हाम्रो उम्मेदवारी परिसकेपछि एकदम चुनावी स्ट्राटेजीहरू बनाएर हामी जनसमुदायहरूको बिचमा जाने, आन्तरिक कामहरू चाहिँ गर्ने, पार्टी कमिटीलाई व्यवस्थित गर्ने, विभिन्न ठाउँमा चाहिँ कार्यालयहरू स्थापना गर्ने, यसरी नै अगाडि बढिरहेछौँ।
यस्तो व्यस्तताको टाइममा पनि होइन, अब यहाँको खास हेर्ने भने विगतमा हेर्ने हो भने चाहिँ विद्यार्थी नेता हुँदै अब प्रतिनिधि सभाको निर्वाचनमा होमिनु भएको छ होइन। अब कस्तो रह्यो, कस्तो अनुभव भयो, के फरक पाउनुभयो यहाँले चाहिँ?
मेरो यो दोस्रो पटक हो। म 70 सालमा यसै क्षेत्रबाट उम्मेदवार भएको थिएँ। म यो 12 वर्षपछि फेरि अर्को उम्मेदवारी दिएर यहाँ आएको छु। स्वाभाविक रूपमा चाहिँ नि अब यो संसदीय राजनीतिमा केही अनुभवहरू पनि मैले बटुलेकै छु र विद्यार्थी आन्दोलनबाट काम गर्दै जाँदाखेरि काठमाडौँमा यसै क्षेत्रमा लामो समयदेखि बसोबास गर्ने, स्थायी बसोबास मेरो यहीँ नै भएको कारणले गर्दाखेरि पनि मेरो उम्मेदवारी रहने भयो। ठिक छ, अनुभवहरू चाहिँ नि बटुल्दै नयाँ नयाँ
हजुर, जस्तै यहाँले पहिला पनि यस ठाउँबाट उम्मेदवारी दिँदै गर्दा हार बिहोर्नु पर्यो होइन?
थोरै मतले म जित्न सकिनँ,
हजुर हजुर, केही अब हुन त प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा थोरै भइ नै हाल्नु स्वाभाविक नै छ।
भइहाल्छ त।
तर योचोटि चाहिँ यहाँले जनता सामु के कस्ता एजेन्डा बनाएर हिँड्नु भएको छ जहाँ चाहिँ जनताले भोट दियो?
अब यहाँ त कस्तो छ भन्नुहुन्छ भने एजेन्डालाई दिने हो, मुद्दा हेरेर दिने हो भने भोट चाहिँ तारा चिन्हलाई भोट राख्नुपर्छ। यस क्षेत्रमा चाहिँ हिमाल शर्मालाई नै भोट राख्नुपर्छ। यहाँ अब हामीले चाहिँ त्यही आफ्ना एजेन्डा र मुद्दाहरू लिएर चाहिँ जनताको बिचमा, मतदाताको बिचमा गइरहेको छु। र अहिले पछिल्लो अवस्थामा भन्दाखेरि चाहिँ नि जेनजी आन्दोलनले उठाएका जति पनि मुद्दाहरू छन् नि, त्यसलाई संस्थागत गर्ने पात्र भनेको हिमाल शर्मा हो। किनभने हामीले उठाउँदै आएका मुद्दाहरूलाई चाहिँ नि अहिले मुखरित गरेको, जेनजी आन्दोलनले मुखरित गरेको छ। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको कुरा किन नहोस्, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने कुरा किन नहोस्, होइन हामीले निर्वाचन प्रणालीलाई हामीले चाहिँ नयाँ ढङ्गबाट चाहिँ यसलाई बदलेर जानुपर्छ भन्ने चाहिँ कुरा हामीले उठाउँदै आएका छौँ। र वास्तवमा चाहिँ स्थिर सरकार कायम गर्नको निम्ति पनि हामीले जे एजेन्डा अगाडि सारेका छौँ नि, हामी व्यवस्था बदल्नको निम्ति रगत पसिना बगाएर यसै क्षेत्रबाट यहाँ एउटा पुनर्जन्म यसै क्षेत्रबाट चाहिँ नि मृत्युलाई चाहिँ नि जितेर आएको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि पनि यो भूमिको, यो भूगोलको मलाई चाहिँ अलिकति माया छ। र हामीले व्यवस्था बदल्यौँ। अहिले जति पनि राष्ट्रिय मुद्दाहरू छन् यी त हामीले लडेर लिएर आएका मुद्दाहरू, चाहे गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, समावेशिता भन्नुहोस्, समानुपातिकता भन्नुहोस्, जति पनि मुद्दा छ नि, सङ्घीयताको कुरा गर्नुहोस् भन्दाखेरि अब यसलाई हामीले जनताको पक्षमा कसरी मुखरित गर्ने होला भन्दा के आवश्यक कानुनहरू बनेका छैनन्, बन्नै दिएको छैन, बनेका छैनन्। शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर हामी लड्यौँ। हेर्नुहोस्, म विद्यार्थीको त्यति बेलाको अध्यक्ष थिएँ, क्रान्तिकारीको। म 92 दिनसम्म म चाहिँ सङ्घर्ष गरेर होइन संसद भवनभन्दा अगाडि धरना बसेर त्यो संविधानमा चाहिँ उल्लेख गर्न लगाइयो। हेर्नुहोस्, शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक अधिकारमा राख्नुपर्छ भनेर। सजिलै आएको होइन, सजिलै चाहिँ संविधान पनि त्यो बनेको त पक्कै पनि होइन। संविधान हामीले बनायौँ, व्यवस्था बदल्यौँ र हामीले राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने आन्दोलनमा त यत्रो कुर्बानी पनि हामीले गऱ्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यो संविधानको माया असाध्यै धेरै चाहिँ नि मलाई छ र यो संविधानलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुनहरू निर्माण गर्नुपर्ने अझै बाँकी छ। हेर्नुहोस्, 72 सालमा संविधान बन्यो, अहिलेसम्म चाहिँ नि रोजगारी मौलिक अधिकार भनेको छ, त्यसको निम्ति आवश्यक कानुन बनेकै छैन। तपाईँले शिक्षा विधेयक लिएर अड्केको छ, अहिलेसम्म पास भएकै छैन। स्वास्थ्यको चाहिँ नि मौलिक अधिकार भनेको छौँ हामी, स्वास्थ्यको यत्रो समस्या छ, आवश्यक कानुन निर्माण नभएको कारणले गर्दाखेरि त्यो त्यत्तिकै अलपत्र छ। त्यो भएको हुनाले संवैधानिक हिसाबले चाहिँ नि त्यसमा ग्यारेन्टी गरेका विषयवस्तुहरूलाई अब आवश्यक कानुन निर्माण गर्नको निम्ति म संसदमा जान लागेको र अनि त्यो संविधानलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने र जनतालाई चाहिँ परिवर्तनको अनुभूति दिलाउनको निम्ति मेरो उम्मेदवारी हो।
यहाँ सांसदमा नगइकन चाहिँ ती कामहरू बन्दैनन्।
अवश्य पनि भन्छन्, हामीले पार्टीमा पनि दबाब पनि सिर्जना गर्छौँ, तर कानुन निर्माण गर्ने कुरा त संसद हो नि, त्यहाँ हो नि त। हामीले बाहिर सडकबाट चाहिँ नि भन्दा पनि हामीले आवाज त उठाउँछौँ, तर पनि सदनमा गएर हामीले जति त्यहाँ परिवर्तन अथवा त्यहाँ संस्थागत गर्न सक्छौँ नि, सडकबाट भन्दा छिटो चाहिँ त्यहीँबाट हुन्छ। र हामी अब चाहिँ नि यी मुद्दाहरूलाई हामीले सडकबाट उठाएका जति मुद्दा छन् ती संविधानमा त लेखिएका छन्, तर आवश्यक कानुन निर्माण नभएको हुनाले लागू भएका छैनन्। अब त्यो लागू गर्न पनि म त्यहाँ संसदमा, त्यो पार्लियामेन्टमा म जानुपर्छ भन्ने उद्देश्यले म यस क्षेत्रमा तारा चिन्ह लिएर उम्मेदवारी दिएको छु।
भनेपछि आजसम्म यहाँलाई काम गर्दै गर्दा कानुनले पनि रोकेको रहेछ, होइन त?
अवश्य पनि हेर्नुहोस्, कानुनले संविधान नबन्दा कत्रो हुन्थ्यो, संविधान बनेको चाहिँ ठुलो कुरा हो। अब संविधानको निम्ति हामी धेरै लड्नु पर्दैन, हामीले त्यसलाई केही संशोधन गर्ने कुराहरू हो, परिमार्जन हामीले गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, शासकीय स्वरूप हामीले बदल्नुपर्छ। त्यो बदल्नको निम्ति पनि त्यहाँ आवश्यक बहुमत चाहिन्छ, 2/3 चाहिन्छ। त्यसको निम्ति पनि त्यहाँ यी एजेन्डा पक्षधरहरूलाई जिताउनु पर्ने जरुरी छ। त्यो कारणले गर्दाखेरि पनि संसदमा जान जरुरी छ। भन्दाखेरि यस क्षेत्रको जनतासँग एकाकार हुने, यस काठमाडौँ क्षेत्र नम्बर 6 को समृद्धिसँग चाहिँ नि सम्बन्ध हुने, विकास निर्माणसँग जनतासँग चाहिँ हाते मेरो काँधमा काँध लगाएर सुख दुःखमा साथ दिँदै अगाडि जाने त एउटा कुरा छ, त्यतिले पुग्दैन। मैले सदनमा गएर राष्ट्रिय मुद्दाका मामलाहरूमा त्यहाँबाट चाहिँ सम्बोधन गर्ने गरी आम एउटा पोलिसी निर्माण गर्ने, राम्रो नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने, होइन, राम्रो नीति भए त अनि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ नि जनताले चाहिँ नि राम्रो हिसाबले चाहिँ डेलिभरी पाउँछन् नि त। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यो संसदमा जाने चाहिँ कुराको एउटा कुरा काठमाडौँ क्षेत्र नम्बर 6 को समृद्धिको निम्ति मेरो चाहिँ त्यहाँ एकाकार हुन्छ, त्यो स्वाभाविक रूपमा यहाँको एउटा जनप्रतिनिधि हुनु नाताले भइहाल्छ नै। र त्यति मात्र होइन कि मुलुकलाई कतातर्फ लैजाने, उत्पादन कसरी बढाउने, राष्ट्रिय रोजगार कसरी सिर्जना, बेरोजगारी अन्त्य कसरी गर्ने, होइन, हामीले चाहिँ नि त्यहाँ भएका मुद्दा, राष्ट्रिय मुद्दाहरू छन्, राष्ट्रियता कसरी बलियो बनाउने, दलाल पुँजीवाद छ यो नेपालमा हाबी भएको छ, दलाल पुँजीवादलाई कसरी निरुत्साहित गर्ने, खारेज गर्ने, राष्ट्रिय पुँजीको कसरी विकास गर्ने, उत्पादन र रोजगारी कसरी बढाउने आदि इत्यादि के के हुन्छ भने संसदमा नीति निर्माण गर्ने तहमा त्यहाँ छलफल गरेर त्यहाँबाट टुङ्गाउनु पर्ने विषय हुन्। त्यस्ता खालका नीतिहरू हामीले लिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो उपस्थिति संसदमा जरुरी छ भन्ने मैले ठान्दछु।
यहाँसँगै राप्रपाका शिशिर खनाल होइन, नाम चल्नु नै भएको नेता हुनुहुन्छ। उहाँ अरू यहाँ लगायत जस्तै शिशिर खनाल लगायत काङ्ग्रेस, एमाले, राप्रपाका अन्य नेताहरू पनि यहाँसँगै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँभन्दा हजुर चाहिँ किन फरक होइन? यहाँको अनि मुख्य प्रतिस्पर्धी, उहाँहरूमध्येको मुख्य प्रतिस्पर्धी चाहिँ को त?
होइन, मैले त उहाँहरूमा व्यक्तिगत रूपमा म जान चाहन्न, किनभने मैले किन जित्ने, म किन सदनमा जाने भन्ने चाहिँ कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिहाल्नुभयो तपाईँले, उहाँले चाहिँ जानुभयो, यहाँबाट जित्नुभयो, मन्त्री पनि हुनुभयो, होइन, एउटा एक प्रकारको टेस्टेड पनि हुनुभएको छ नि त, होइन। भन्दाखेरि अब मैले उहाँहरूको चाहिँ नि म टिका टिप्पणी गर्न मैले चाहन्न, तर मुखले बोलेर जस्तो त हुँदैन। उहाँको दलले के नीति लिन्छ त्यहाँ कुरा आउला, होइन। उहाँले कसरी चाहिँ यहाँ चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति कानुन कति निर्माण गर्नुभयो, कति लड्नुभयो त्यहाँ गएर, दलाल पुँजीलाई खारेज गर्ने नीति कसरी बनाउनु भयो, राष्ट्रिय पुँजीको विकास कसरी गर्न खोज्नु, यावत कुरा जति पनि छन् नि, अब त्यो भयो कि भएन त जनताले अहिले चाहिँ नि मूल्याङ्कन गर्ने विषयवस्तु हो। अहिले म त्यतातर्फ जान चाहन्न कि मैले यहाँ जब राजनीतिलाई नै आफ्नो चाहिँ एउटा कार्य क्षेत्र बनाएर, होइन, सम्पूर्ण हिसाबले कलिलो उमेरदेखि नै म चाहिँ नि के अरे जेल नेल खाँदै होइन, म 10 वर्ष यो बिचमा 10 वर्षमा जेलभित्र बसेँ। सङ्घर्षमा त्यहाँ चाहिँ एकदम ठुलो चाहिँ एउटा चाहिँ भङ्गालहरू चाहिँ छिचोल्दै म यहाँ आएको छु। त्यो भएको कारणले गर्दाखेरि पनि मेरो उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि अरू मेरो कहीँ यहाँबाट जिते पनि हारे पनि म अर्को व्यवसायमा अन्यतर्फ लाग्ने मान्छे होइन। म त यही सेवामा नै रहन्छु, चाहे जितौँ चाहे हारौँ। मैले हार्न पर्ने कारण मैले केही पनि देख्दिनँ यहाँ। किन हार्ने मैले? एजेन्डा त हाम्रा छन् नि, मुद्दा हाम्रा छन् नि। त्यसलाई वास्तवमा चाहिँ जनताको पक्षमा मुखरित गर्नको निम्ति त हामीले नै त्यसको नेतृत्व गर्नुपर्छ। जसको नीति हो उसले नेतृत्व गर्नुपर्छ नि। व्यवस्था बदल्यौँ, अब अवस्था बदल्नको निम्ति मेरो उम्मेदवारी हो।
जस्तै सुदेश पराजुलीको चुनावी कमान्डरमा काठमाडौँ क्षेत्र नम्बर 6 मा चाहिँ कस्तो तयारी भएको छ त?
एकदम सुदेश पराजुली भन्ने एउटा युवा होनहार एउटा नेता हुनुहुन्छ, विद्यार्थी आन्दोलनबाट एउटा चाहिँ उदाउनुभएका नेता हो। उहाँको चाहिँ नि संयोजकत्वमा हाम्रो 666 जनाको यहाँ चाहिँ नि निर्वाचन परिचालन कमिटी बनेको छ। यसले काठमाडौँ क्षेत्र नम्बर 6 मा तारा चिन्हलाई विजय बनाउनको निम्ति यसले विभिन्न योजनाहरू निर्माण गरेको छ। मलाई खुसी पनि लागेको छ एकदम। अहिले पनि तपाईँ हामी यहाँ बसिरहँदाखेरि उहाँहरूको टिम चाहिँ नि हाम्रो यहाँ गाउँ गाउँ र बस्तीहरू चाहिँ गएर त्यहाँ चाहिँ क्याम्पेनिङ गरिरहेको छ। यसमा चाहिँ समग्र हाम्रा पार्टी पङ्क्ति अथवा कार्यकर्ताहरू शुभचिन्तकहरूलाई परिचालन गर्ने काम उहाँले गर्नुभएको छ। त्यो भएको हुनाले यसले उहाँको युवा नेतृत्व मैले पाउँदाखेरि पनि मलाई धेरै खुसी नै लागेको छ।
हिमाल शर्माको नजरमा अबको 5 वर्षभित्र देश कस्तो हुनुपर्छ?
हामीले भन्यौँ नि, हामीले संविधान निर्माण गरौँ, 5 वर्षभित्र पनि हामीले यो चाहिँ शासकीय स्वरूप बदलेर अर्को निर्वाचनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा मुलुकलाई लैजानुपर्छ, त्यहाँ पुग्छ। त्यसको लागि पनि हामीलाई दिनुपर्छ, हामीलाई चाहिँ नि मत दिनुपर्छ भन्ने मैले चाहिँ नि चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि अब उत्पादनमा हाम्रो चाहिँ जोड हुन्छ, राष्ट्रिय पुँजीको हाम्रो विकास हुन्छ, हामीले रोजगारीहरू सिर्जना गर्ने केही नीतिहरू पोलिसी लेभलबाटै हामीले त्यहाँबाट केही अडचनहरू फुकाएर लिएर आउनुपर्ने छ। हामीले पुँजीलाई चाहिँ नि बाहिरको वैदेशिक पुँजीलाई कसरी चाहिँ नि हाम्रो नेपालको माटो सुहाउँदो र यसको चाहिँ नि हितको निम्ति, हाम्रो देशको हितको निम्ति कसरी प्रयोग गर्ने, हामीले त्यो नीति बनाउँछौँ। अहिले त के छ भने पुँजी आए पनि त्यो के छ भन्नुहुन्छ भने यहाँ नेपालमा त्यो थ्योरी नै भन्छौँ हामीले, त्यहाँ यहाँ चाहिँ बस्दै बस्दैन। त्यो जतिसुकै हामी दुःख हैरानी गरे पनि हामीले रेमिटेन्सहरू चाहिँ बाहिर गएर जति पनि युवाहरूले चाहिँ नि होइन रगत पसिना बगाएर यहाँ रेमिटेन्स पठाउनुहुन्छ नि, त्यो चाहिँ नेपालमा यहाँ चाहिँ रहँदै रहँदैन। त्यो रेमिटेन्स सबै चाहिँ त्यो चाहिँ बाहिर नै जान्छ। यसको चाहिँ केही पोलिसीगत केही त्रुटिहरू छन्, ती त्रुटिहरूलाई हामीले अर्थतन्त्रलाई पनि नयाँ ढङ्गबाट हामीले नयाँ मोडालिटीसहित विकासका त्यो ढङ्गबाट हामी जानको निम्ति लैजानको निम्ति पनि हाम्रो त्यहाँ चाहिँ एकदम चाहिँ हामीले दबाब सिर्जना पनि हामीले गर्छौँ। यद्यपि हाम्रो दलसँग पनि हामीले चाहिँ दबाब सिर्जना गरेर हामीले पहलकदमी लिएर हामीले त्यस्ता खालका नीतिहरू हामीले निर्माण गर्छौँ। हामीले शिक्षालाई चाहिँ असाध्यै सार्वजनिक शिक्षाहरू यस्तो अस्तव्यस्त भएको छ हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि यो मुख्यतः म एउटा शैक्षिक क्षेत्रबाट पनि अगाडि बढिरहेको एउटा व्यक्ति भएको नाताले गर्दाखेरि पहिलो कुरा त शिक्षा क्षेत्रमा नै मेरो चाहिने रूपान्तरणको चाहिने पहलकदमी हुनेछ।
यहाँ चाहिँ अब अलिकति मैले व्यक्तिगत भन्दा पनि पार्टीगत हिसाबमा अलिकति प्रश्न गर्न चाहेँ होइन। जस्तै नेपाली कम्युनिस्ट पार्टीले परिवर्तन चाहन्छ कि चाहँदैन?
यो परिवर्तनकामी पार्टी नै नेपाली कम्युनिस्ट पार्टी हो, यो त प्रश्नै भएन नि। यो त यत्रो परिवर्तन गरेर आएको होइन र। हामीले सामन्तवादको बादशाहको घोडालाई झरालेर त्यहाँबाट हामीले चाहिँ यो गणतन्त्र ल्याएको होइन र। हामीले सामन्तवादी अर्थव्यवस्थालाई हामीले चाहिँ नयाँ ठाउँमा हामीले ल्याएको होइन र भन्दाखेरि अवश्य पनि यो परिवर्तनकामी शक्ति हो यो नेपाली कम्युनिस्ट पार्टी। त्यो चाहिँ जीवन व्यवहारमा पनि हामीले चाहिँ पुष्टि हुँदै हामीले आएको पनि हो र 72 सालको संविधानमा हामीले चाहिँ संस्थागत पनि गऱ्यौँ नि, गणतन्त्रलाई संस्थागत गऱ्यौँ होइन। आदिता, धर्मनिरपेक्षता, सङ्घीयता जति पनि छन् नि हाम्रा मुद्दाहरू जति पनि छन् नि अहिलेका मुद्दाहरूलाई संस्थागत गर्ने पार्टी त यही हो त। त्यो भएको कारणले गर्दाखेरि अब पनि हामी यत्तिकैमा हामी रहेर बस्दैनौँ। हाम्रो अबको काम भनेको, हाम्रो कार्यदिशा भनेको के हो भने अब समाजवादी क्रान्ति गर्ने हो, अब यो मुलुकलाई समाजवादतर्फ लैजाने हो। त्यसको निम्ति हामीले चाहिँ राष्ट्रिय उत्पादन बढाउने, बेरोजगारको चाहिँ अन्त्य गरेर जाने होइन। हामी चाहिँ नि विभिन्न चाहिँ नि टेक्नोलोजीहरूलाई चाहिँ नि प्रयोग गर्दै हाम्रो मुलुकको शिक्षालाई चाहिँ नि हामीले व्यावसायिक बनाउने, यो हिसाबले समाजवादका आधार तयार पार्दै हामीले सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै हामीले चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो एउटा मुख्य लक्ष्य छ। त्यो भएको कारणले गर्दा यो त हर पल परिवर्तनकामी हो नि त यो पार्टी त।
त्यसो भए यहाँहरूको पार्टीमा नेतृत्व परिवर्तन चाहिँ किन भएन त? त्यसो भए
होइन, हामीले नीति परिवर्तन गर्ने हो, नीतिलाई हामीले बनाउने, नेतृत्व त आइहाल्छ नि। त्यसमा चाहिँ नि हामी एउटा हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ नि एउटा महाधिवेशन गर्छौँ होइन, एकताको महाधिवेशन हामीले गर्न बाँकी छ। त्यहाँ जाँदाखेरि त्यहाँ नेतृत्वको बारेमा छलफल हुन्छ। पहिला कस्तो पोलिसी बनाउने भन्ने कुरो मुख्य कुरा हो, हामीले कस्तो कार्यदिशा लिने भन्ने चाहिँ नि मुख्य कुरा हो। हामीले चाहिँ असाध्यै चाहिँ युवाहरू चाहिँ त्यहाँ लैजाने, कार्यदिशा चाहिँ पुरै पुरानो भद्रगोल बनाएर त हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले समाजवादी क्रान्तिका कार्यदिशा कस्तो निर्माण गर्छौँ, हामीले विचार कस्तो लिन्छौँ, त्यो हिसाबले हामीले त्यस बमोजिमको सङ्गठन कस्तो निर्माण गर्ने, नेतृत्व कस्तो निर्माण गर्ने भन्ने प्रश्न त्यहाँ आउँछ र हामी समग्र यी कुराहरूलाई चाहिँ आगामी महाधिवेशनमा हामीले छिनोफानो गर्छौँ। मेरो विचारमा आगामी महाधिवेशनमा एउटा तपाईँले सोचे जस्तै, मैले चाहे जस्तै नयाँ एउटा नेतृत्व, एउटा युवाहरूको चाहिँ नि लिडरसिपमा चाहिँ नि यो पार्टी अगाडि बढ्छ र हाम्रा सिनियरहरूलाई पनि हामीले सम्मानजनक हिसाबले चाहिँ नि हामीभन्दा माथि राखेर हामीले चाहिँ नि हाम्रा गतिविधिहरू, हाम्रा चाहिँ नि वैधानिक कामहरूलाई चाहिँ व्यवस्थित गर्छौँ।
यहाँले चाहेको जस्तो, रोजेको जस्तो अलिकति नेतृत्वमा परिवर्तन गर्दै गर्दा सही ढङ्गले अगाडि बढाउन सक्ने चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ यहाँको पार्टीभित्र?
अहिलेको राष्ट्रिय राजनीतिको कुरा गर्नुहुन्छ, समकालीन राजनीतिको कुरा गर्नुहुन्छ भने प्रचण्ड कमरेड जस्तो चाहिँ गतिशील नेतृत्व तपाईँले कहीँ पनि देख्न सक्नुहुन्न। चाहे युवा हुन्, कोही मान्छेको विचार चाहिँ नि पुरातन छ भने त युवाले नै पुग्दैन नि। तर अहिले प्रचण्ड कमरेडमा अहिले चाहिँ के छ, नेतृत्वको रास अहिले आएको छैन। त्यो कमी अहिलेसम्म उहाँले प्रस्तुत गर्नुभएको छैन। उहाँको कुरा के हो, त्यो क्षमता अझै छ। त्यो भएको हुनाले हामीले महाधिवेशनसम्म हामी जानको निम्ति कमरेड प्रचण्डकै नेतृत्वमा हामी अगाडि जाने हो। किनभने अहिलेका चाहिँ नि मुद्दाहरू, जेनजीले उठाएका मुद्दाहरू, यावत कुराहरू, अहिलेका अन्तर्विरोधहरूलाई हल गर्न सक्ने र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि सन्तुलित रूपमा चाहिँ नि आफूले चाहिँ व्यवहार गर्दै लिएर जाने क्षमता बोकेको व्यक्ति भनेको समकालीन राष्ट्रिय राजनीतिको हिसाबले हेर्नुहुन्छ भने कमरेड प्रचण्ड हुनुहुन्छ। प्रचण्डलाई यदि सरकारबाट चाहिँ गलत तार नफालिन्थ्यो भने त्यति बेला जेनजी आन्दोलन पनि यसरी आउने थिएन। जेनजीहरूका मागहरू चाहिँ मुखरित भइसक्थे हेर्नुहोस् होइन। त्यहाँ चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, यसको जग त प्रचण्ड कमरेडले बसाल्न सुरु नै गर्नुभएको थियो नि। तर अनायासै प्रचण्डको नेतृत्वको सरकारलाई चाहिँ ढालेर काङ्ग्रेस एमालेको सरकार बनाइसकेपछि झन् मन परी झन् चाहिने त्यसमा के छ भने व्यतिथि यो मुलुकमा भ्रष्टाचार पनि असाध्यै धेरै खुलेम खुला भइसकेपछि त अनि त्यसको चाहिँ परिणामस्वरूप त जेनजीको एउटा विद्रोह हो नि त, त्यो आक्रोश हो नि त। त्यसलाई चाहिँ यदि प्रचण्ड कमरेड प्रधानमन्त्री भएको भए, त्यो सरकार रहेको भए ती आक्रोशहरूलाई उहाँले सम्बोधन गर्नुहुन्थ्यो होला, त्यो आक्रोश प्रस्फुटन हुनको निम्ति उहाँले मौकै दिनुहुन्थेन होला भन्ने चाहिँ हामीलाई लाग्छ यति बेला।
यहाँहरूको पार्टीले हालै मात्रामा यदि धेरै पार्टीहरूसँग पार्टी एकता गर्यो होइन, अब भन्ने नै हो भने घरभित्रै बसेर चुनाव जित्ने जस्तो हो यो भनेको त, किनभने यति धेरै पार्टी एकता भइसकेपछि मान्छे पनि धेरै नै छन्, तर हाइप चाहिँ किन यति कमजोर हो खास यो पार्टीको?
हजुर, होइन, त्यो त चुनाव आउँदैछ नि, चुनावको रिजल्ट त आउँदैछ नि। अब अहिले कमजोर र बलियो भन्ने कुरा छैन। हामी चाहिँ कुरा के हो भन्दाखेरि हामी अघिल्लो निर्वाचनको हिसाब गरेर अहिले पुग्दैन, कसैलाई नै पुग्दैन त्यो कुरा। स्थिति चाहिँ नयाँ ठाउँमा आइसक्यो, हामीले परिस्थिति एउटा नयाँ ठाउँमा आइपुगेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ के छन्, यिनका सिट कति थिए के थिए भन्ने हिसाब गर्ने बेला होइन। अहिले कसले कस्तो नीति लिएको छ, कसले यो मुलुकलाई ठिक ढङ्गबाट चाहिँ ड्राइभ गर्न सक्छ, कसले नेतृत्व, आम नेतृत्व चाहिँ आम जनसमुदायको नेतृत्व प्रदान गर्न सक्छ, ती हिसाबले चाहिँ अहिले जनताले मत दिने कुरा हो नि। त्यो भएको कारणले गर्दाखेरि हामी हो धेरै पार्टीहरू हामी चाहिँ मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। हाम्रो पार्टीमा कुनै विवाद पनि छैन, हाम्रो कार्यदिशामा विचारमा कुनै विवाद छैन, हाम्रो सङ्गठनमा कुनै विवाद छैन। हामी एकताबद्ध भएर अगाडि बढेका छौँ र हामीले अब समृद्धि हासिल कसरी गर्ने होला, सामाजिक न्यायलाई अझ व्यवस्थित कसरी गराउने होला, सङ्घीयतालाई अझ राम्रोसित कार्यान्वयन कसरी गर्ने होला भन्ने हाम्रो चाहिँ जुन हुटुटी छ नि, हामीले यी एजेन्डा लिएर जनताको बिचमा हामी गइरहेका छौँ र जनताले पनि पक्कै पनि यी एजेन्डालाई हेरेर, मुद्दालाई हेरेर र त्यसको प्रतिबद्धतालाई हेरेर मत दिने हो भने नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा नै मत दिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी हार्नुपर्ने, तारा चिन्ह हार्नुपर्ने मैले कहीँ पनि देख्दिनँ। हामी जो प्रतिस्पर्धामा अगाडि उत्रेर आएका छौँ, हामीले किन हार्ने, हामीले के गल्ती गऱ्यौँ, हामीले के राष्ट्रियताको निम्ति हामीले कमजोरी गरेका छौँ? छैन। हामीले जनताको चाहिँ भावनामा चोट पुऱ्याएका छौँ? छैन। भने नेपाली कम्युनिस्ट पार्टी र उसले लिएको चिन्ह तारा चिन्ह, यसले हार्न पर्ने कुनै पनि कारण छैन। त्यो भएको कारणले गर्दा मतदाताले पनि त्यो कुरा बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ। हामीले बुझाउन पनि सकेका छैनौँ, बेलैमा हामीले बुझाउन सकेनौँ, हामीले त्यसलाई बुझाउँछौँ। यो मुलुकलाई जोगाउनको निम्ति पनि असाध्यै धेरै चाहिँ नि भनौँ न एउटा हल्ला खल्लाबाट मात्रै नेतृत्व आएर पुग्दै हुँदैन। नेतृत्वको एउटा चाहिँ श्रृङ्खला हुन्छ, त्यस्तो नेतृत्व स्थापित हुनको निम्ति पनि होइन, त्यो त्यत्तिकै चाहिँ हल्ला खल्लाबाट नेतृत्व चाहिँ पैदा गरेर पनि ठिक ठाउँमा मुलुक पुग्दैन। यो चाहिँ नि हामीले चाहिँ नि युक्रेनमा हामीले देख्यौँ नि, हामीले त्यहाँ चाहिँ नि युक्रेनमा त्यो हल्ला खल्लाबाट नेतृत्व आउँदाखेरि युक्रेनको हालत कस्तो छ अहिले हेर्नुपर्छ कि पर्दैन? जनताले त्यो कुरा नै बुझ्छ नि त। पपुलिजमको कुरा गरेर मात्रै हुन्छ र अहिले होइन? अहिले चाहिँ भावनामा मात्रै चाहिँ नि मुलुक डोराउन खोजेर हुँदो रहेछ त। कुन हालत छ युक्रेनमा अहिले भन्नुहोस् त। त्यहाँ जेलेन्स्कीले चाहिँ नि 2/3 भन्दा बढी ल्याउनु भएको होइन, त्यत्रो मत 96% मत लिएर आएर जित्नुभएको होइन। उहाँले अर्को देशको कठपुतली बनेर बन्दै गर्दा बनाउँदाखेरि अर्काको लहलहीमा लाउँदाखेरि कुन स्थिति चाहिँ अहिले त्यो मुलुकका जनताले बेहोरेका छन्। हाम्रो त्योभन्दा त धेरै एउटा चाहिँ विकास गरिब मुलुक हो नि हाम्रो त, अझ पिछडिएको मुलुक हो नि हाम्रो त भन्दाखेरि अनि त्यस्तो स्थिति मुलुकमा पैदा भयो भने के हुन्छ? हाम्रो राष्ट्रियता के होला? हाम्रो जनताको हालत के होला? यसमा कहीँ पनि यस्तो चाहिँ भावना र आवेगमा आएर मात्र चाहिँ नेतृत्व प्राप्त गरेर हुँदैन। त्यो भएको हुनाले यो मुलुक पनि त बचाउनु पऱ्यो नि हामी बाँच्नको लागि। त्यो कारणले गर्दाखेरि नि हामी जस्ता मान्छेहरूलाई चाहिँ चुनाव नदिएर कसलाई, भोट नदिएर कसलाई दिने त? हाम्रो यो देशको माया छ, हामीलाई यो राजनीतिको माया छ, यो व्यवस्थाको माया छ। माया छ नि भागेर त हामी कहीँ जाने होइन नि, जुवा खेल्न आएको त म होइन नि राजनीतिमा त। म चाहिँ चुनाव जिते पनि हारे पनि। त्यो भएको हुनाले निरन्तर होइन हामी जेल नेल खाएर, हामी चाहिँ दुःख हैरानी गरेर हामीले व्यवस्था बदलेर यो फुलबारी त हामीले बनाइदिएको हो नि त। हामीले लडेर रगत पसिना बगाएर तयार गरेको यो गणतन्त्रको फुलबारी हो नि। हो, हामीलाई चाहिँ खुसी लाग्छ यो फुलबारीमा आउनुभएको छ नयाँ नयाँ फुलहरू, तर यी भनेका केही होइनन् भनेर चाहिँ नि जुन अन्डर एस्टिमेट गर्न जुन हल्ला खल्ला गरिन्छ त्यहीबाट चाहिँ मतदाताले यसमा सचेत हुनुपर्दछ र हामीले चाहिँ यो मुलुकलाई बचाउने, पहिलो कुरा मुलुकलाई बचाउने, अनि त्यसपछि चाहिँ नि मुलुकलाई समृद्धितर्फ लैजाने, हामी चाहिँ नि पुँजीलाई चाहिँ हामीले अरू कसरी चाहिँ नि व्यवस्थित गर्न सक्छौँ, अर्थतन्त्रलाई कसरी हामीले राष्ट्रिय हितमा प्रयोग गर्न सक्छौँ भन्ने खालका नीति निर्माणहरू बनाउने, यो काममा चाहिँ नि लाग्नको निम्ति मेरो उपस्थिति चाहिँ यो क्षेत्रबाट प्रतिनिधि सभामा हुनुपर्छ भन्ने मेरो दाबी छ।
जस्तै यहाँहरूको पार्टीमा चुनाव जित्नकै लागि भनेर पार्टी एकता गरेको जस्तो देखिएको छ, यदि हारेमा चाहिँ फेरि छुट्टिने हो कि के त यो पार्टी एकता?
होइन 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 होइन, पार्टी एकता कसरी चुनावको लागि पार्टी एकता भएको हो र? होइन नि त। यो त विचारमा एकताबद्ध भएर समाजवादी क्रान्ति गरौँ सबै मिलेर, आर्थिक समृद्धि ल्याउँ, उत्पादन बढाउँ, रोजगार बढाउँ, मुलुकलाई समृद्धि बनाउँ, समाजवादको दिशातर्फ अगाडि बढाउँ भन्ने विचार मिलेर नै एकताबद्ध भएको हो। हार र जितको कुरै छैन नि यहाँ त, होइन? हामी चाहिँ चुनावमा हुन्छ, हामीले मैले भने हार्न पर्ने एउटा कारणै छैन, हामी चुनाव जित्ने नै हो। किनभने हाम्रा मुद्दाले जित्ने हो भने त हामीले चुनाव जित्ने हो नि त। जसको नीति उसको नेतृत्व हुनुपर्छ कि पर्दैन? कसैको नीति छ, सोच छ, हामीले यो गणतन्त्र स्थापना गर्दा हाम्रो एउटा सोच थियो, हो, हाम्रा केही ढिलाढाला भए, हाम्रा केही ढङ्ग पुगेनन् होला, हामीले समयमा काम गर्न कतिपय चाहिँ त्यसमा हामीले मिलाउन सकेनौँ होला, तर हामीले बेइमानी त गरेका छैनौँ। हामीले के गर्दैनौँ भने यो व्यवस्थाको माया हामीलाई छ, यो संविधानको माया हामीलाई छ। त्यो भएको हुनाले मैले यो संविधानलाई जति जसरी बुझेको छु नि, कसरी कुन हालतले यो चाहिँ संविधान बनेको, कसरी चाहिँ हामीले यो संविधान निर्माण गरेर यहाँसम्म हामीले चाहिँ 7 सालबाट होइन संविधान सभाबाट नि जनताले संविधान बनाउनुपर्छ भन्ने मान्यता 7 सालबाट उठेको मान्यतालाई हामीले आएर 72 सालमा हामीले चाहिँ संविधान सभाबाट नै संविधान बनायौँ नि। कसैले लेखिदिएको संविधान होइन, जनताका प्रतिनिधिले बनाएको संविधान बनाएको हो नि। यो मुद्दा त हाम्रो हो नि त। संविधान सभाको चुनावको माग गर्दाखेरि हामी जेल गएको हो नि, हामी बेपत्ता भएको हो नि, त्यही संविधान सभाबाट बनेको संविधान हो नि भन्दा धेरै दुःख पसिना हैरानी गरेर प्राप्त गरेको यो चाहिँ बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था, यो संविधानको माया जति मलाई छ होइन, मेरो विचारमा मतदाताले पनि यसलाई हुर्काउने, बढाउने, फलाउने जिम्मा पनि मलाई दिनुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 6 मा तारा ध्वजावाहक चिन्ह हिमाल शर्मालाई विजय गराउनुहुन्छ भन्ने मलाई पूर्ण आत्मविश्वास छ।
हस्, खास हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा चाहिँ एउटा प्रश्न गरेँ, जस्तै यहाँले नेता, सहनशील नेता भन्ने बित्तिकै प्रचण्ड बाहेक कसलाई सम्झिनुहुन्छ?
एकदम। अहिले हाम्रो पार्टीको सर्वोच्च लिडर भनेको चाहिँ प्रचण्ड हुनुभयो होइन, उहाँ संयोजक हुनुहुन्छ, सहसंयोजक माधव नेपाल हुनुहुन्छ, यस्तै यस्तै श्रृङ्खलामा नेताहरू चाहिँ हुनुहुन्छ होइन। उहाँहरूमा चाहिँ आफ्नो आफ्नो विशेषता हुन्छ। हेर्नुहोस्, मान्छेमा कसैको के को खुबी होला, कसैको के को क्षमता होला होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ त्यस्तै उत्ताउला नेताहरू चाहिँ नि हाम्रो पार्टीमा कोही छ जस्तो मलाई लाग्दैन।
नै अन्य दलको नेताहरूमा चाहिँ यहाँले अलिकति सहनशील होइन, अलिकति नेता भन्ने बित्तिकै झलक्कै याद आउने चाहिँ को देख लाग्छ यहाँलाई प्रतिनिधिमा?
नेता त प्रचण्डै बाहेक अर्को हुन्छ। हरेक कुराको अन्तर्विरोधको हल गर्दै लिएर जाने, हरेक समस्यालाई समाधान गर्दै अगाडि लिएर जाने, हरेक सङ्कटमा पनि उहाँहरू चाहिँ नि आफ्नो शक्तिशाली भएर चाहिँ उभिन सक्ने हुन्छ नि। उहाँलाई जति आलोचना गरे पनि गैँडाको छाला जस्तो भएको छ उहाँको शरीर, पचाउन सक्ने।
किन प्रचण्ड बाहेक अरू कोही नै नेता नै छैन नि त त्यसो भए अन्य दलका?
यो मुलुकमा मैले समकालीन राष्ट्रिय राजनीतिको कुरा गरेको कि मैले कोही नेता हुनुहुन्छ सामाजिक सञ्जालबाट उदाएका नेता हुनुहुन्छ, अलिकति त्यहाँ कहीँ आलोचना आयो भने त्यहाँ एकदम चाहिँ तरङ्गित हुने त्यस्ता नेता पनि मैले देखेको छु। असाध्यै तरङ्गित हुने कि आलोचना हुँदा साथ तरङ्गित हुने नेता पनि देखेको छु। कोही पुराना नेताहरूमा पनि उहाँलाई चाहिँ अलिकति कहीँबाट क्वेसन उठाउँदा साथ फेरि झम्टिहाल्ने नेता पनि तपाईँ मैले नाम किन लिनु पऱ्यो होइन, यहीँ देखिएकै छ। कमी कमजोरी स्वीकारै नगर्ने कोही नेताहरू छन् यहाँ, स्वीकार्दै नस्वीकार गर्ने, कोही चाहिँ सङ्कटबाट भाग्ने नेताहरू पनि छन् यहाँ। भन्दाखेरि समकालीन राष्ट्रिय राजनीतिको कुरा गर्दैछु मैले। यसमा चाहिँ अहिले चाहिँ प्रचण्ड नै एउटा राजनेताको रूपमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँले एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you very much. तपाईँले पनि मलाई चाहिँ नि आफ्ना विषयवस्तु राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता हिमाल शर्मा। उहाँसँग हामीले काठमाडौँ क्षेत्र नम्बर 6 मा उहाँको उम्मेदवारी किन र काठमाडौँ क्षेत्र नम्बर 6 का बासिन्दाले उहाँलाई नै मत किन भन्ने बारे चर्चा गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।